आजको दिन चाहिँ हामी दाजुभाइ भएर चाहिँ ड्रोनको लागि चाहिँ यसो चेक गरौँ न त, कहाँसम्म पुग्छ, फुर्ती चोकसम्म पुऱ्याएर आउँ न त भनेर ट्राई गऱ्यौँ होइन। अनि ड्रोनहरू बिस्तारै चलाउँदै चलाउँदै एफपिभी मोडमा हालेर बिस्तारै बिस्तारै चलाउँदै गयो। बिचमा सुगा पनि उडिराखेको छ, अनि सुगाको माथिबाट चाहिँ गइराखेको थियौँ हामी। अनि जाँदा जाँदै हामी गयौँ, बिस्तारै बिस्तारै जाने क्रममा चाहिँ हामी लगभग लगभग फुर्ती चोक पुग्न पुग्न लागेका थियौँ। त्यहाँबाट अनि हाम्रो यो सिग्नल चाहिँ डिस्टर्ब हुँदो रहेछ, यो बिल्डिङहरूले गर्दाखेरि चाहिँ सिग्नलहरू चाहिँ डिस्टर्ब हुने कारणले चाहिँ फुर्ती चोकमै चाहिँ पुग्न पाइएन, तर बिचबाट चाहिँ हामी फर्किन बाध्य भयौँ। यो फुर्ती चोकको दृश्य अनि उतापट्टि शिवहाटतिरको दृश्य पनि यसो सरर देख्न मिल्छ होइन। त्यसपछि उतापट्टिको फ्याक्ट्रीहरू, त्यो दाना फ्याक्ट्री, अनि त्यसपछिको अनि फेरि रिटर्न होम गर्दाखेरि हामी चाहिँ फेरि रिटर्न होममा आउने क्रममा चाहिँ बिस्तारै बिस्तारै ड्रोन चाहिँ आफै रिटर्न होममा आइरहेको थियो, बिस्तारै बिस्तारै आइरहेको थियो। बिस्तारै बिस्तारै आउने क्रममा चाहिँ त्यति क्लियर चाहिँ देखेको छैन होला, यो क्यामेरा चाहिँ राम्रो छैन कि, हल्का हल्का आइरहेको थियो। आउँदैछ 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 सर। अनि हामी बाटा ल्यान्ड हुनलाई चाहिँ सर तल तल हुँदै आइरहेको छ। पछाडिपट्टिको यो तपाईँको नवीन चोकको दृश्य अनि त्यसपछि गएर पारीतिरको सानोगढीतिरको दृश्य चाहिँ राम्रो देखिँदो रहेछ ड्रोनबाट चाहिँ। अनि सर अनि हामीले चाहिँ तल ल्यान्डिङ गराउँदैछौँ, ल्यान्डिङ हुँदैछ, ल्यान्डिङ हुँदैछ। डेनिसले हाई गर्दैछ, सट्ट आयो, सर खोलेँ मैले हेरेँ, तर आफै उडेको फिल हुने त्यो जुन चाहिँ भिआर लगाएर हेर्दाखेरि चाहिँ आफैले उडेकै आफैले चलाएको जस्तो अनुभव, प्लेन चलाएको जस्तो अनुभव भनौँ न। त्यसपछि चाहिँ फेरि मैले चाहिँ सट्ट टपमा लगेर चाहिँ अनि बन्द गरेँ।